लडाउनु त लडाउँदैनस् नि।
हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो नाम अनिल सञ्जेल। यो भिडियोमा चाहिँ हामी चर्चित मार्बल डाँडा जाँदैछौँ। आज चाहिँ मसँग सन्दवीर छ, मेरो साथी। अहिले चाहिँ हामी गोदावरीको उकालो चढ्दैछौँ। घरदेखि नै भिडियो बनाएको भयो भने मलाई चाहिँ घरदेखि भिडियो बनाउनु अलिक झ्याउ लागिरहेको थियो। यतिकै क्याजुअली घुम्न हिँडिरहेको थियौँ हामी चाहिँ। यहाँको सिन देखेपछि चाहिँ फेरि भिडियो बनाउनु मोटिभेसन जाग्यो कि।
'Cause I'm my own worst enemy. Only if I let it be. I can control anything if I can just think carefully. I control my destiny.
यही हो हाम्रो सोसल मिडियाको वान अफ the viral ठाउँ। फाइनली हामी चाहिँ मार्बल डाँडा आइपुगिसक्यौँ। अब यहाँको भ्यूहरू हेरौँ। यो चाहिँ हाम्रो गोदावरी नगरपालिकाको one of the best place अनि one of the best dating spot पनि हो। यदि तपाईँ नेचर लभर हो भने चाहिँ वान डेको ह्याङआउटको लागि चाहिँ एकदम बेस्ट प्लेस हुन जान्छ क्या यो। यो ठाउँको साथसाथै यहाँ आउने बाटो पनि एकदम आनन्दको छ कि। तपाईँहरूसँग बाइक स्कुटीहरू केही छ भने त्यसबाट सजिलै आउन सकिन्छ। अनि बाइक छैन भने चाहिँ यहाँ पब्लिक बसहरूको पनि व्यवस्था छ। तल गोदावरी चोकसम्म मजाले बसमा आउने अनि त्यहाँबाट माथि हाइकिङ जस्तो पनि हुन्छ।
अनि कस्तो लागिरहेको त?
एकदम बबाल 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 लागिरहेको छ।
यो चाहिँ आजको फोटो कलेक्सन।
यस रमाइलो रहेछ होइन त?
फर्स्ट टाइम आएको होइन हामी?
फर्स्ट टाइम आएको, यस रमाइलै भयो। ऊ त्यहाँ तल बाइक त्यो उसमा राखेर फोटो खिच्ने हो कि भन्ने कुरो आइरहेछ ढुङ्गाको त्यो चुच्चोमा। हाम्रो बाइक चाहिँ खासै अलि अनुहार गतिलो छैन कि हाम्रो बाइकको चाहिँ। फेरि जाने होइन त अब यहाँबाट?
अलि यताबाट सजिलो हुन्छ नि।
हेर्ने जति हेरिसक्यो, अब त्यहाँ बसेर फोटो खिच्ने मन थियो, त्यो पाइएन। ल हामी चाहिँ अब फर्किन लाग्यो त गाइज। बाइक चाहिँ यसले चलाउने इच्छा देखायो, लडाउनु त लडाउँदैनस् नि। ल जाउँ, म चलाउँछु सर।
हामी चाहिँ मार्बल डाँडाबाट निस्किसक्यौँ। झन्डै झन्डै एक्सिडेन्ट भएको, धन्न केटोको हाइट धेरै थियो र जोगायो। अब चाहिँ हामी कहाँ जान्छौँ थाहा छैन, जे होस् हामी जहाँ जान्छौँ राम्रै ठाउँमा जान्छौँ होला। यो अगाडिको स्ट्रक्चर चाहिँ मार्बल फ्याक्ट्री हो। त्यही माथि मार्बल डाँडाको ढुङ्गा ल्याएर यहाँ प्रशोधन गरेर मार्बल बनाइन्थ्यो अरे।
यहाँ हिँड्दा हिँड्दा एउटा मन्दिर भेट्यो, नाम पनि थाहा छैन, पस्न चाहिँ पस्दिउँ होइन। Damn excited man. के छ? ए घाइते रहेछ बिचरा। ओए टन्नै रहेछ त।
यहाँनिर हेर्न।
क्यामेरामा चाहिँ खासै देखेन, तर माछा चाहिँ टन्नै छ भनेर बुझ्नुपर्छ यहाँ। मन्दिरमा नियन लाइट राख्ने पनि ट्रेन्ड नै भयो है अहिले। होइन हामी गएको डाँडा चाहिँ त्यही हो है त। आइज। आमामा, कति ज्ञानी, एकचोटि जिस्काइदिए पछि लगाए लगाए गर्ने भयो यार यो।
यो चाहिँ कहाँ जाने बाटो हो हामीलाई थाहा छैन होइन, यत्तिकै हिँडिरहेको छ हामी।
कहाँ जान लाग्यो केही थाहा छैन, जे होस् राम्रै ठाउँमा पुगिन्छ होला होइन।
ठाउँको नाम नि थाहा छैन,
जे होस् यो गोदावरीको एरिया हो।
यो बाटो मात्र रहेछ क्या।
खासै उपयुक्त लागेन मलाई, फर्किनु पर्ला जस्तो।
फर्किनु पर्ला अब।
मान्छेको आउने जाने धेरै चल्दो रहेछ यो ठाउँमा। जस मैले त विक डेमा त धेरै मान्छे आउँदैन होला भन्ने ठानेको थिएँ।
म चाहिँ घरमा आइपुगिसकेँ होइन। अब बाटोमा आउँदै गर्दा चाहिँ पानी परेर पुरै भिजेर आउटरो पनि बनाउनु पाइएन, सिधै घरमा आएर बनाउँदैछु। अब भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला। तपाईँहरू भिडियोमा तारिफ मात्रै गर्नुहुन्छ, म तारिफ पाउँदा पाउँदै मातिसकेँ। अब चाहिँ अलिअलि आलोचना नि गर्नु पऱ्यो कि, अलिअलि सुधार्ने मौका दिनु होला मलाई होइन। त्यसको लागि चाहिँ भिडियोमा के के कमी कमजोरी छ सबै कमेन्टमा भनिदिनु होला। आजको लागि चाहिँ यति नै गरिदिउँ। हस् त, धन्यवाद। See you in the next one है त।